अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको इस्लामिक तरिकाबाट स्वागत गर्दैछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। रोजामा मुस्तहब हुने वस्तुहरू। रोजामा यी वस्तुहरू मुस्तहब छन्। नम्बर 1, सेरी खानु। अनस बिन मालिक रज़ियल्लाहु अन्हुले भन्नुभयो कि नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले फरमाउनु भएको कि सेरी खाऊ, सेरी खाँदा बरकत हुन्छ। यो हदीस सही हुनुमा सबैको इत्तेफाक छ। नम्बर 2, सेहरी खानुमा ढिलो गर्नु, जबकि तुलुए फजरको शङ्का नहोस्। इफ्तारमा छिटो गर्नु, जबकि सूर्य डुब्नु यकीनी होस्। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले फर्माउनु भयो, सधैँ मेरो उम्मत भलाइमाथि रहन्छ, जबकि ऊ सेहरीमा ढिलाइ र इफ्तारीमा छिटो गरून्। यो हदीस सही हुनुमा सबैको एकमत छन्। नम्बर 3, इफ्तार रुतुब खुजूर, इफ्तार रुतुब यानी ताजा खजूर यदि पाइयो न भने खुश्क खजूर, र यदि यो पनि नपाइएको अवस्थामा पानीले इफ्तार गर्नु पर्दछ। नम्बर 4, इफ्तारको समय दुआ गर्नु, किनभने त्यस समय दुआ रद्द गर्दैन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।